नमस्कार। रोमानियाको विभिन्न कार्यक्षेत्रमा कार्यरत रहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म लाखपतिन्जी लामा शेर्पाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सबैजना आरामै हुनुहुन्छ होला। यहाँहरूको बिचमा यसभन्दा अगाडि मैले केही भिडियोहरू तयार पारेर सामाजिक सञ्जालहरू टिकटक, युट्युब, फेसबुकहरूमा सेयर गरेका थियौँ। जुन भिडियोहरू चाहिँ केही व्यक्तिहरू बिचौलियाहरूबाट ठगिएको भन्ने गुनासोसहितको भिडियो मैले अपलोड गरेका थियौँ। त्यो भिडियो हेरिसकेपछि अरू पनि पीडितहरू सम्पर्कमा आउन थालेको छ, अरू पनि पीडितहरूको गुनासोहरू आउन थालिएको छ। स्वयं एउटै व्यक्तिबाट ठगिएको गुनासोहरू आइरहेको छ। वैदेशिक रोजगारको सिलसिलामा रोमानिया ल्याउँछु भनेर विभिन्न आश्वासनहरू देखाएर फ्याक डकुमेन्टहरू बनाएर पैसाहरू असुलिएको देखिएको छ। त्यसैले यस्तो कुराहरूमा सर्वप्रथम त तपाईँ हामी सबैजना सचेत हुनुपर्ने हुन्छ। जो वैदेशिक रोजगारका लागि आउने साथीहरू हुनुहुन्छ उहाँहरू एकदमै सचेत हुनुपर्नेछ। सकेसम्म बिचौलियाहरूको सम्पर्कमा जाँदै नजानुहोस् भन्न चाहन्छु। यदि तपाईँहरू वैदेशिक रोजगारको सिलसिलामा कुनै देश जान चाहनुहुन्छ भने नेपाल सरकार अथवा वैदेशिक रोजगार विभागबाट मान्यता प्राप्त कानुनी रूपमा रजिस्टर भइसकेका म्यानपावर एजेन्सीहरूमा मात्रै गएर तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। यसरी बिचौलियाहरूको सम्पर्कमा गएर तपाईँ इन्डिभिजुअल रूपमा एप्लाई गरेर विदेश आउँदा तपाईँ ठगिन सक्छ, तपाईँको पैसा ठगिन सक्छ, तपाईँको समय बर्बाद हुन सक्छ। यहाँ बिचौलियाहरूले अघि पनि मैले भने फ्याक डकुमेन्टहरू बनाएर त्यो डकुमेन्टको आधारमा पैसा असुल्ने देखियो। म यो भिडियोबाट भन्न चाहन्छु कि यस्तो खालका क्रियाकलापहरू प्लिज बन्द गर्नुहोस्। तपाईँ हामी आफ्नै नेपाली दाजुभाइलाई ठगिरहेको हुन्छौँ, आफ्नै नेपाली दाजुभाइहरूलाई दुःख दिइरहेको हुन्छ। त्यसैले यस्ता किसिमका गलत क्रियाकलापहरू नगर्नु। गर्नुहोस् तर सही तरिकाले गर्नुहोस्। गलत आश्वासन प्रलोभन देखाएर अरूलाई ठग्ने काम चाहिँ नगरौँ। यसरी कमाएको पैसाले तपाईँलाई क्षणिक सुख त दिला, तर त्यसले तपाईँलाई जीवनभर आनन्द कहिले पनि मिल्दैन। तपाईँ जीवनभर तडपी तडपी बस्नुपर्ने हुन्छ। त्यसैले समयमै सोचेर यस्ता खालको गलत क्रियाकलापहरू गर्दै नगर्नुहोस्। गर्नुहोस् सही तरिकाले, राम्रो म्यानपावर एजेन्सीहरूको सम्पर्कमा रहेर यदि एजेन्सी अथवा दलाल काम नै गर्नुहुन्छ भने राम्रो म्यानपावरहरूको सम्पर्कमा रहेर यहाँले त्यो काम त गर्नुहोस्, तर बिना कुनै आधार आफ्ना नेपाली सोझा सिधा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न त्यो प्रलोभनहरू आश्वासनहरू देखाएर बेकारमा उहाँहरूको समय खेर नफाल्नुहोस्। उहाँहरूको त्यत्रो ऋण गरेर चाहिँ विदेश आउन चाहिरहेको हुन्छ। त्यस्ता व्यक्तिको पैसा तपाईँले कुन सोच राखेर तपाईँले खाँदै हुनुहुन्छ? त्यसैले यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। हुन त म हरेक कुरोमा विज्ञ व्यक्ति होइन, तैपनि मैले आफूले जानेका बुझेका कुराहरू अथवा धेरै व्यक्तिहरूबाट सुनेका कुराहरूको आधारमा बोल्दाखेरि तपाईँ हामी आफै सचेत हुनुपर्छ। विदेश काम गर्नको लागि जाँदै हुनुहुन्छ भने तपाईँ स्मार्ट, आफैमा स्मार्ट हुनुपर्छ। हरेक कुरा आफूले बुझ्नुपर्छ। कस्ता व्यक्तिको बाट चाहिँ आफू विदेश जाँदैछौँ र मैले के को आधारमा पैसा तिर्दैछु र म के कामको लागि जाँदैछु, मैले त्यो विदेशमा गएर त्यो काम गरे बापत मैले सेवा सुविधा कस्तो पाउँछ, यी हरेक कुरा बुझेर मात्रै तपाईँले विदेशको लागि पहिला जानुपर्ने हुन्छ। दलालहरूले देखाएको प्रलोभनमा, आश्वासनमा परेर तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँ जहाँ पनि तपाईँलाई दुःख पाउनुहुन्छ, तपाईँ ठगिनुहुन्छ। देख्नुभयो नि कतिजना साथीहरू कति लाख, 20 देखि 30 लाख ठगे, सुन्नुभयो होला सबैजना है। अझै धेरै लाइनमा छ ती गुनासोहरू सुन्ने साथीहरूको लाइनमा छ। यस्ता खालका गलत क्रियाकलापहरू गर्ने, जसलाई गलत आश्वासन प्रलोभन देखाएर ठग्नेहरूमा केही टिकटकर साथीहरू पनि समावेश भएको मैले जानकारी पाएको छु। उहाँहरूको म नाम लिन चाहन्न है। त्यो भएको हुनाले यस्ता गलत क्रियाकलापमा कसैले पनि हात नहालौँ, सिधा तरिकाले आफ्ना नेपाली दाजुभाइहरूलाई सहयोग गरौँ। तपाईँहरूलाई मान्छे ल्याउँदैमा यति पैसा खायो, यति पैसा लियो भनेमा मेरो कुनै गुनासो होइन, तर लिए पनि आफ्नो नेपाली दाजुभाइहरूलाई सही गन्तव्यमा पुर्याएर सही उहाँहरूले तपाईँहरूले दिएको आश्वासन अनुसारको कामहरू दिलाउँ भन्नु खोजेको त्यही हो। तर फेरि पनि भन्छु, आफ्ना सोझा सिधा नेपाली दाजुभाइहरूलाई विभिन्न प्रलोभन आश्वासन देखाएर उहाँहरूको समय बर्बाद नगरौँ। गरिब नेपाली।